विद्यार्थी भाइ बहिनीहरू नमस्ते। Grade 11 subject English unit 12। यो ग्रेड 11 को इङ्ग्लिस भए तापनि सबैको लागि उपयोगी टपिक हो। ल्याङ्ग्वेज सिक्नेले पनि सिक्नु भए राम्रो हुन्छ। Okay, if you are new, please don't forget to subscribe this the best preparation channel, a big platform for learning English language. हेर्नुहोस् त, ग्रामर युनिट 12 मा विश भन्ने छ। अब यहाँ विशको इक्जाम्पल्सहरू दिएको छ, यता एक्सर्साइज दिएको छ। यो सबै जान्ने हुनलाई त तपाईसँग ब्याकग्राउन्ड नलेज चाहिन्छ। मैले पढाउने गरेको त्यसरी छ। त्यसो हुँदा ब्याकग्राउन्ड नलेज खोज्न जानु पर्यो। ब्याकग्राउन्ड नलेज यहाँ हेर्नुहोस् त, how to use wish, विशको कसरी प्रयोग गर्ने भनिएको छ। अब यसमा प्रेजेन्ट अथवा फ्युचरको कुरा विश गर्ने हो भने I wish plus subject plus V2 plus object अथवा I wish plus could would, could or would plus V1 plus object हुन्छ। भनेको अहिलेको वा भविष्यको कुरामा चाहिँ जस्तो हामी बोल्दाखेरि यसो भए राम्रो हुन्थ्यो, यसो भए हुन्थ्यो भन्छौँ नि, त्यही नै हो। यसो भए हुन्थ्यो, यसो भए राम्रो हुन्थ्यो भन्नुलाई नै प्रेजेन्ट अथवा फ्युचर विश गर्नु भनिएको हो। यहाँ हेर्नुहोस् त, we can use wish to talk about something that we would like to be different in the present or the future. तपाईसँग एउटा चिज छ नि, तर यो चाहिँ भइदिया भए हुन्थ्यो, यो भए हुन्थ्यो भन्ने लाग्छ नि, त्यो कुरा गर्नको लागि। It's used for things which are impossible or very unlikely. जुन चाहिँ नहुने, असम्भवै हुन सक्छ, तर पनि कुरा चाहिँ हामी गर्छौँ। जस्तो तपाईसँग कार छैन नि, तपाईँले मसँग कार भइदिया भए हुन्थ्यो, मसँग कार भएको भए हुन्थ्यो। You don't have a car. अब यसलाई मसँग कार भएको भए हुन्थ्यो भन्दाखेरि के गर्ने त भन्दा V2 वाला लाउने। I wish that पनि भन्न सकिन्छ, तर नभन्दा पनि हुन्छ। I wish I had a car. यो ह्याड भनेको पनि ह्याभको V2 नै हो, यही V2 हो। अब तपाईँ फ्रेन्च बोल्न जान्नुहुन्न, तपाईँ फ्रेन्च बोल्ने ठाउँमा पुग्नुभयो, मैले फ्रेन्च बोल्न सके हुन्थ्यो नि, कति मजाले कुरा गर्ने थिएँ भन्छौँ हामी। अब त्यस बेला पनि क्यानको V2 could नै हो। I wish I could speak French. I wish यहाँ सब्जेक्ट हुन्छ है, subject. I wish plus subject हुन्छ, यहाँनिर लेखिहाल्नुहोस्, subject plus could would plus V1। I wish I could speak French. I wish I could speak French. Your friend smokes. You don't like it. तपाईको साथीले धुमपान गर्नुहुन्छ, तपाई मन पराउनुहुन्न भने मेरो साथीले धुमपान नगरे हुन्थ्यो भन्नु पर्दाखेरि, अथवा मेरो साथीले धुमपान चाहिँ त्यागे हुन्थ्यो, I wish my friend would give up smoking हो। I wish my friend would give up smoking. अथवा वुडन्ट स्मोक, स्मोक नगरे हुन्थ्यो भन्दाखेरि प्रयोग गरियो। अब अर्को अवस्था विसेस अबाउट the past, त्यो चाहिँ अघिको चाहिँ प्रेजेन्ट र फ्युचरको विस, यो पास्टको विस गर्दा पास्ट पर्फेक्ट प्रयोग गर्ने है। अब यहाँ हेर्नुहोस्, we can use wish with the past perfect to talk about regrets. तपाईलाई पश्चाताप लाग्यो कुनै कुरामा, जस्तो यसो भएको थियो भने राम्रो हुन्थ्यो भन्ने लाग्यो, केही भयो त्यसमा तपाईलाई रिग्रेट भयो, रिग्रेट फिलिङ गर्नुभयो, रिग्रेसन भयो। अब तपाईले हैन कसरी प्रयोग गर्ने त भन्दा पास्ट पर्फेक्ट। यसको structure I wish plus past perfect. जस्तो यो थर्ड कन्डिसनल if क्लजको थर्डसँग पनि मिल्छ। I didn't study hard at school, मैले स्कुलमा मेहनत गरेर पढिन। पहिलाको कुरा है, मैले स्कुलमा मेहनत गरेर पढिन। अब अहिले तपाईलाई रिग्रेसन भयो, त्यसको चिन्ता लाग्यो कि मैले स्कुलमा राम्रोसँग पढेको थियो भने राम्रो हुन्थ्यो भन्नु पर्यो भने पास्ट पर्फेक्ट भनेको had plus V3। I wish I had studied harder at school. Okay, I told my personal matter to someone. कसैलाई तपाईले पर्सनल म्याटर भनिहाल्नुभयो, भरे तपाईलाई रिग्रेट भयो, मैले त्यसलाई सिक्रेट राखेको भए हुन्थ्यो, सिक्रेट राखेको भए राम्रो हुन्थ्यो भनिदिइहालेँ। हेर्नु त, त्यस बेला I wish भन्ने अनि पास्ट पर्फेक्ट भनेको सब्जेक्ट पछाडि ह्याड अनि V3। I wish I had kept it secret, मैले त्यो कुरा चाहिँ सिक्रेट राखेको थियो भने राम्रो हुन्थ्यो भनिहालेँ, त्यस्तो कुरा हो यो। अब यति नलेज भएपछि यो चाहिँ पास्टको रिग्रेसन, केही भएकोमा त्यस्तो नभइदिया भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो भन्ने खालको। यो चाहिँ अहिले तपाईसँग कुनै चिज भएको तर अर्को भइदिएको भए हुन्थ्यो भन्ने चाहना हो, अथवा भविष्यमा यसो भए हुन्थ्यो भन्ने चाहना हो। यो अहिले यसो भए हुन्थ्यो अथवा भविष्यमा यसो भए हुन्थ्यो भन्ने चाहना चाहिँ I wish भन्ने सब्जेक्ट पछाडि V2 लगाउने, अथवा I wish plus subject हुन्छ अनि could would हुन्छ प्लस V1 लाग्छ। यति नलेज लिएर हामी माथि हेरौँ। यहाँ हेर्नुहोस् त, I wish I had a car. तपाईसँग कार छैन, त्यसो हुँदा मसँग कार भए हुन्थ्यो भनिरहनु भएको छ। I wish I could speak English fluently. मैले अङ्ग्रेजी फ्लुएन्टली बोल्न सके हुन्थ्यो। I wish he would lend me some money. उसले मलाई केही पैसा सापटी दिए हुन्थ्यो। I wish I lived closer to my family. परिवारको नजिकै बस्न पाए हुन्थ्यो, बस्या भए हुन्थ्यो। I wish they wouldn't park their car in front of my house. तिनीहरूले मेरो घर अगाडि कार पार्क नगर्दे हुन्थ्यो। अब आईको ठाउँमा ही बनायो भने विशेस हुन्छ। He wishes he could afford a holiday. ऊ चाहिँ बिदाको लागि पैसा तिर्न सक्ने भए हुन्थ्यो भन्छ, सके हुन्थ्यो भन्ने चाहन्छ। अब they wish they hadn't eaten so much chocolate. तिनीहरूले त्यति धेरै चक्लेट नखाएको थियो भने राम्रो हुने थियो भन्छन्, चाहन्छन् त्यस्तो। यो विशको। अब यहाँ हेर्नु, I wish भन्नु र if only भन्नु उस्तै हो भन्ने अर्थ देखाएको छ। You don't have a mobile phone. यहाँ हेर्नुहोस् है, express your wishes in the following situations in three different ways. तीन तरिकाले भनेपछि एउटा I wish plus V2, I wish plus I plus V2 वाला, अर्को वुड वाला, वुड प्लस V1, अर्को could plus V1। तीनटा बनाउनुहोस् भनेको छ है, तीनटै बनाउनु पर्छ। जस्तो you don't have a mobile phone भनेपछि एउटा त यहीँबाट निकाल्नु भए सजिलो हुन्छ। You don't have भनेको छ, यसको V2 भनेको त I had हुन्छ। I wish I had a mobile phone, मसँग मोबाइल फोन भएको भए हुन्थ्यो भन्ने खालको। अनि I wish I had a mobile phone भनेको V2 वाला बनाउनु भयो। अब वुड वाला, वुड भनेको चाहिँ प्राय अर्काले गर्ने कुराहरूमा वुड लाग्छ। I wish someone would give me a mobile phone, कसैले मोबाइल दिए हुन्थ्यो। अथवा I wish I could buy a mobile phone myself, म आफैले मोबाइल किन्न सके हुन्थ्यो। यसरी तपाईले विभिन्न तीनवटा बनाउनुहोस्। यो सबैको तीनटा मैले बनाइदिएको छु। ओके, यहाँनेरि मैले यसरी सबैको बनाइदिएको छु। एउटा V2 लाग्ने, अर्को वुड लाग्ने, अर्को कुड लाग्ने। थ्री डिफरेन्ट वेज त भइहाल्यो। यति भएपछि V2 लाग्नेवाला एउटा, would plus V1, could plus V1 गरेर ती तीनवटा बनाएको छ। जस्तो यहाँनिर क्वेसन छ, you don't have a mobile phone, you need one, छैन चाहियो। त्यस बेला तपाईले के भन्नुहुन्छ? I wish I had a mobile phone, मसँग मोबाइल भए हुन्थ्यो। I wish my uncle would gift me a mobile phone, काकाले एउटा मोबाइल फोन दिए पनि त हुन्थ्यो। I wish I could buy a mobile phone myself, मैले मोबाइल किन्न सके पनि त हुन्थ्यो नि आफैले। यस्तो खालको तपाईले तीन तरिकाले विस गर्नुभयो। यो तीन तरिका कहाँ सिकेको थियो भन्दा हामीले अघि नै सिकेको थियो यो तीन तरिका। जस्तो I wish I plus V2, I wish I plus could plus V1, I wish subject plus would plus V1। यो तीनवटा तरिका सिकेको थियो। यो तीनटै मैले यहाँ प्रयोग गरेको छु। जस्तै यहाँ V2 वाला, I wish I had a mobile phone, I wish my uncle would gift me a mobile phone. यही हुनुपर्छ भन्ने छैन। तपाईले मैले मोबाइल किनिया भए हुन्थ्यो भन्नु पर्यो भने, मैले मोबाइल किने हुन्थ्यो भन्नु पर्यो भने I wish I bought a mobile phone भन्दै भइहाल्छ। V2 चाहियो। ओके, अथवा मैले मोबाइल बोकिया भए हुन्थ्यो भन्नु पर्यो भने I wish I carried my mobile phone भने पनि भयो। यसरी I wish my uncle would gift me भन्ने ठाउँमा I wish my father would buy me a mobile phone भने पनि भयो। I wish I could buy a mobile phone myself, म आफैले किन्न सके हुन्थ्यो भनेको हो। अब यो टुमा छ, you don't know the answer of a question from the lesson. लेसनबाट आएको एउटा क्वेसनको आन्सर तपाईलाई थाहा छैन भने के गर्ने त भन्दा don't know भनेपछि यसको V2 त न्यू हुन्छ। I wish I knew the answer of the question भन्दै भइहाल्यो। मैले जाने हुन्थ्यो, सम्झे हुन्थ्यो, कसैले भन्दै हुन्थ्यो, यही कुरा त हो नि। तर एउटामा V2 लाउनुहोस्, एउटामा वुड प्लस V1, एउटामा could plus V1 लाउनुहोस्। मैले सम्झिन सके पनि त हुन्थ्यो नि answer. I wish I could remember the answer of the question. यसरी बनाउने त हो नि। यहाँ हेर्नुहोस्, I wish I remember the answer. मैले आन्सर सम्झे हुन्थ्यो। I wish my teacher would help me. सरले सिकाइदिए पनि हुन्थ्यो, सहयोग गरे हुन्थ्यो। I wish I could study the lesson properly. Lesson राम्ररी पढ्न सके हुन्थ्यो। यसरी दिएको छ। त्यस्तै हेर्नु त, you can't play the guitar. तपाईँ गिटार बजाउन सक्नुहुन्न। अब तपाईँले मैले गिटार सिक्या भए हुन्थ्यो, गिटारको क्लास लिएको भए हुन्थ्यो, एउटा गिटार बुक कसैले किनिदिए पनि हुन्थ्यो, अथवा गिटार आफै सिक्न सके हुन्थ्यो। यस्तो तपाईँको विसहरू तीनवटा व्यक्त गर्नुहोस्। जस्तै I wish I join the guitar class. मैले गिटार क्लास जोइन गरे हुन्थ्यो। I wish my father would buy me a guitar book. बुवाले गिटार बुक किनिदिनु भए हुन्थ्यो। I wish I could learn the guitar myself. म आफैले गिटार सिक्न सके हुन्थ्यो। यसरी V2 would plus V1 र could plus V1 को प्रयोग गरेर गरिएको छ। अब यी सबै क्वेसनको आन्सर चाहिँ छ। यहाँ सी सम्म भयो, D E F G सम्म यहाँ छ आन्सर। यो आन्सर राम्रोसँगले तपाईले हेर्नुपर्ने हुन्छ। ओके, जस्तो यो डीमा के छ भन्नुहुन्छ भने it's cold, चिसो छ भनेपछि तपाईले मसँग ज्याकेट भए हुन्थ्यो। I wish I had a jacket. मैले ज्याकेट बोकिया भए हुन्थ्यो भन्नु पर्यो भने I wish I carried a jacket भनिदिँदा भइहाल्यो। I wish my friend would lend me his jacket. मलाई साथीले उसको ज्याकेट दिए पनि हुन्थ्यो एकछिन। I wish I could light the fire. मैले आगो बाल्न सके पनि त हुन्थ्यो नि। यस्तो कुराहरू राखेको छ यहाँ। यही हुन्छ त भन्दा जुनै पनि हुन सक्छ। I wish I carried a jacket भने मैले यहाँ। अब आमाले ज्याकेट बोक भन्नुभएको भए पनि हुन्थ्यो नि भन्नु पर्यो भने I wish my father would, my mother would tell me to carry my jacket. यसरी हामी विभिन्न क्वेसनको आन्सर गर्न सक्छौँ विस लगाएर। किनभने हामीले विसको प्रेजेन्ट र फ्युचरको लागि विस गर्नलाई I wish plus subject plus V2 अनि I wish plus subject plus would plus V1, I wish plus subject plus could plus V1 भन्ने पढिसकेका छौँ है। It's not difficult for you. I think you can do it all. अब यहाँ हेर्नुहोस्, rewrite the following sentences making correction if necessary. Rewrite गर्नु भनेको पुनः लेख्नु हो र आवश्यक भयो भने यसलाई करेक्सन पनि गर्नुहोस् भनेको छ। I wish my father bought me a bike भनेको छ। बुवाले बाइक किन्दै पनि हुन्थ्यो मलाई भनेको छ, यो ठिकै छ। I wish I would write poems. मैले कविता लेख्थे हुन्थ्यो भयो, यो चाहिँ लेख्न सके हुन्थ्यो भन्नु पर्यो भने I could बनाइदिने, यसलाई यो यहाँनिर वुडलाई could बनाइदिने। I wish I could remember her name. मैले उनको नाम सम्झिन सके हुन्थ्यो भनेको छ, यो राइट छ। I wish I had a good job. मसँग राम्रो जागिर भए हुन्थ्यो भनेको छ, राइट छ। I wish I would be rich. यहाँ चाहिँ V2 वाला ल्याउने।
I wish I were rich, म धनी भए हुन्थ्यो भन्दा यसरी यो विस पछाडि चाहिँ I, he, C, इटसँग पनि वेयर लाग्छ, इफ क्लजमा जस्तै हुन्छ। I wish I was rich भने जस्तै I wish I were rich, म धनी भए हुन्थ्यो। यसको पनि आन्सर छ, हेर्नु त। I wish my father bought me a bike. I wish I could write poems. I wish I could remember her name. I wish I had a good job. I wish I were rich. म धनी भएको भए हुन्थ्यो। यसरी यो लेसन हामीले सक्सेसफुल्ली गर्यौँ र युनिट 1 देखि हेर्नको लागि डेस्क्रिप्सनमा र कमेन्ट बक्समा हेर्नुहोला, म लिङ्क राखिदिन्छु जसमा सबै भिडियोहरू क्लिक गर्ने बित्तिकै सबै भिडियो युनिट 1 बाट हेर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। मैले अहिले क्लास 11लाई प्रायोरिटी दिएको छु नि, क्लास 12 कोले पनि हामीलाई भिडियो बनाइदिनु भन्नुभएको छ, तर मैले क्लास 11 को बनाइरहेको छु। 11 को भाइ बहिनीहरूले मलाई पनि सहयोग गर्नु पर्यो है। Okay, thanks for watching it. Please don't forget to subscribe this channel, comment and like the video. Okay, share त तपाईले गरिदिनु नै हुनेछ। Thank you.